के हाल्नु त? आ दिदी बहिनीहरू न त्यहाँ।
आहा कस्तो दामी हुन्छ। चुम्मा चाहिँ खाइन होला न, चुम्मा चाहिँ खाइन होला क्या साथीहरू। दामी। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। सो हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु म माया गुरुङ। र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना साथीहरू। र आज चाहिँ स्टार्ट गर्दैछु मैले बारीबाट, किनभने नि साथीहरू साग धेरै खायौँ, अति लिमिट क्रस भयो होइन। हाम्रो यो साग यति धेरै मिठो छ, यति धेरै मिठो छ होइन, तर यो धेरै खाएर अति भयो। त्यहाँपछि यहाँ चाहिँ गाडी भयो क्या। अब गर्मीमा नि साथीहरू हिजो त यति लामो सर्प निस्क्यो, कालो सर्प निस्क्यो, उतापट्टि चाहिँ यति यति छ क्या उयो के अरे हिलो दलदल उतापट्टिको, अब जग्गा खाली छ नि त टन्ने, अनि त्यहाँबाट चाहिँ यता सर्प आउँदो रहेछ क्या साथीहरू।
खाँदा खाँदा तितो भयो। दामन इलो
अनि यहाँ भयो भने अनुप रातभरि काम गर्नुहुन्छ हो, अनि त्यहाँपछि अनि गाह्रो हुन्छ अनुपलाई। अब आज पर्कको अचार बनाउँदै हुनुहुन्छ नि त अनुप, अनि त्यही भएर अलिकति गाह्रो हुन्छ। त्यही भएर अब साथीहरू राति त देखिँदैन आँखा होइन, अब जतिसुकै काम गर्दाखेरि पनि काम हेर्छु भन्दाखेरि पनि काम गरेको बेला एक धुनमा होइन्छ। अनि अनुप यहाँ हुनुहुन्छ, अनि डर लागेर मैले चाहिँ यो सबै आज उखालिदिउँ भनेको क्या साथीहरू। माया पनि लागिरहेछ, लोभ पनि लागिरहेछ। अब के गर्नु, यत्रो दिन खाना दिइहाल्यो सागले होइन। अब मलाई चाहिँ सर्प यो यहाँ सर्पहरू हजुरको यति धेरै आउँछ, यति धेरै आउँछ है बुढा, सर्प त अब्बरै आउँछ।
अबे राति चाहिँ हो क्या किल्ची भने
अनि त्यही भएर साथीहरू मैले चाहिँ अब यो मार्ने निर्णय गरेँ होइन।
उकाल्न सक्छौ?
यस्तो नाति उखाल्न सक्छु, चाह्यो भने म तिमीलाई उखाल्न सक्छु,
यहाँ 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 म उकालिदिन्छु।
पर्दैन। ए
आमामा
सर्प यहीँ लुक्छ भनेर क्या उखालिदिएको,
गर न, सबै निकालिदिएको सक्छु भने।
अनि कत्रो कत्रो आउँछ यहाँ साथीहरू।
हो हो सर्प आएको
सकिनँ मैले उखाल्नलाई, सानो सानो मात्रै उखाल्नु सकेँ। अब अनुपको टर्न,
यहाँ म निकाल्छु। यति नाथे भन्छ, निकाल्नु त छैन। ओहो आज सर साथीहरू जिम नगएको यार, दामी भयो त, दामी एक्सर्साइज भयो मलाई।
एक्सर्साइज भयो। अब साथीहरू मैले चाहिँ सकिनँ होइन। अब बुढा भनेको त एकैछिन उखाल्छ, हेर्नु है, जिम गरेको मान्छे र नगरेको मान्छेसँग मिल्दै मिल्दैन, यस्तो खतरा छ।
ल ल ल ल
एकैछिनमा बडाङ बुडुङ उखालिदिइहाल्छ, बुढा उखालिदिइहाल्छ, कला देखाइदेऊ न तिम्रो।
ल ल ल ल
हो देख्नुभयो नि, हो उसलाई काम फेरि यति धेरै मनपर्छ यस्तो कामहरू त एकैछिनमा।
ल ल ल ल ल
उसलाई त गीत गिदाउँदै काम गर्नु पऱ्यो मनपर्छ नि त।
दिल मेरा गल्यो।
अछि यस्तै हुन्छ गुरुङको बल।
कतिखेर जाने हौ हामी? अगाडि कतिखेर जाने?
काम गर न छिटो,
नानीहरू रेडी भयो?
हुँदैछ।
ल साथीहरू यति लामो पो रहेछ
छ्या यस्तो त केही होइन क्या साथीहरू मेरो बुढाको लागि त, होइन बुढा?
हो बुढी।
बाङबुङ बाङबुङ उखालिदेऊ न। हो अन्त सक्छ मेरो बुढालाई? सक्दैन नि फेरि कसले पनि।
जुका चाहिँ टाँस्यो भने नि फेरि तिमीलाई हालिदिन्छु म।
यस्तो काम गर्छ बुढाले त एकैछिनमा क्या, मैले के कामै गर्नु पर्दैन क्या, सबै उसले नै सबै कुरा गर्छ क्या साथीहरू। त्यही भएर अब घाम यस्तो घाम छ फेरि, म मिटरीमा मरे तर बुढा कहिले पनि म गरौँ बुढा,
ब्याट पर्दैन, लाज हुँदैन।
बुढा त यस्तो अबै यस्तो हुन्छ।
गर्छु इच्छाले भने पनि आऊ, बुढीको इच्छालाई मार्न सकिँदैन।
अह तपाईँ गर्नु,
अब इच्छा छैन भने त के भन्नु, ठिकै छ। के
कस्तो खालको रहेछ हौ यो मान्छे त।
भनेपछि साथीहरू इच्छा रहेन रहेछ। आब्बल आब्बल
हेर्नु त कस्तो क्लिन बनाउनु भयो अनुपले एकैछिनमा है। यस्तो त एकैछिनमा हो क्या, होइन बुढा?
ए यो त नाथे, यस्तो नाथे त।
एकैछिनमा
तर यति धेरै खायो नि लट्टे साग, यति धेरै खायो साथीहरू, खाँदा खाँदा यस्तो मिठो थियो, खाँदा खाँदा त्यति त भयो।
हो।
अब सही सलामत निकालिदिने।
फेरि पनि यो बारीमा रहिरहेको भने मायाले यो डाक्रा सुद्धा खोलाउँछ।
होइन, उयो भएर हो, म त त्यो साँपको डर लागेर हो। यहाँ घारी हुन्छ नि त बाबा, तपाईँलाई काम गर्दा ओभरै धेरै घारी हुन्छ क्या साथीहरू।
हो
त्यही भएर अनि मैले चाहिँ निर्णय गरेँ अब बुढालाई बिचरा एक्लै हुन्छ। अनि हेर्नु त बुढा अब खतरा छ नि हो, चिच्चाउन थालिहाल्छ क्या मेरो बुढा त। हो सक्छ, अलिक अलिक आवाज आएन बुढा। हो
झन्डै काट्यो यार।
सब हेर्नु त यस्तो यस्तो क्लिन भयो। ल साथीहरू हेर्नु, अब मेरो बुढाले चाहिँ सबै क्लिन गरिसक्नुहुन्छ होइन। त्यहाँपछि नि अब यहाँ पनि सरसफाइ सबै गर्नुहुन्छ। म चाहिँ एकछिन माथि जानुपर्ने हुन्छ। बुढा मभन्दा छिटो चाहिँ माथि नआउनु है, क्लिन
यो यिनीहरू चाहिँ
के यिनीहरू चाहिँ सब क्लिन गरेर आउनु न।
यहाँ सर्नु होला नि त।
के को सर्प हुन्छ हौ?
कस्तो भागेको नि भरे के भयो भने मलाई यहाँ
कस्तो के हुन्छ? केही हुँदैन।
यो त भाग्दो रहेछ यार।
कहाँ भाग्यो हौ? म गर्मी भएर यहाँ बसेको हो भानुमा। अब म उखाल्छु भन्दा पनि दिनुहुन्न।
पर्दैन मेरो बुढी, बुढा हुँदा चाहिँ बुढीले पर्दैन, तर इच्छा छ भने अब
अनि बुढा हुँदा हुँदा अब इच्छा छ भने अरे।
छैन भनेपछि छैन, किन
अनि अब म यहाँ सुन, म जान्छु यहाँ, म सँगसँगै आउने होइन नि फेरि।
आउँदैन।
ल साथीहरू, अब अनुप
पछि पछि आउँदा लाग्यो,
चाहिँ अब काम गर्नुहुन्छ होइन। म चाहिँ अब जान्छु साथीहरू माथि। म तल झर्नै सकेको छुइनँ गर्मीले, यति ज्यादा गर्मी छ हेर्नु न यहाँ अनुहार। आमामामामामामा पसिनाले यस्तो छपक्क भयो कि गर्दैछ एक्लै हुर्काइदिनुपर्छ, गरिहाल्छ क्या साथीहरू। कहाँ गयो मान्छे? छैन त, उकालो छोडेको। अनु उकाल्दैछ क्या, कता गयो यो मान्छे? माथि आउनु पाएको छुइनँ। उफ गर्मी भयो साथीहरू, यहाँ आइसकेछ। अब
फोन ल्याऊ,
तपाईँ के भएको?
फोन खोइ भनेको फोन
त किन नउखालिकन आएको यो मान्छे? मैले भनेको होइन साथीहरू, म सँगसँगै आउँछ भनेर यो मान्छे। तपाईँ के भएको?
के पनि होइन नि त,
म गर्मी भयो नि त।
मलाई अल्छी लाग्यो नि त साथी, होइन त
यो मान्छे के गर्मी भयो?
अल्छी लागेन साथी,
अल्छी लाग्यो?
साथी ल ल्याउँछु म ल्याऊ, म ल्याउँछु होइन साथी।
खुट्टाहरू दुख्यो? हँ, मोबाइल ल्याएको छुइनँ। अँ म त जान्नु, म सक्दिनँ। गर्मी यस्तो गर्मी छ, बिघ्न गर्मी छ, मभन्दा छिटो आइपुगेछ हौ साथीहरू। उफ, मैले भनेको होइन अरू गर्दैन भनेर। के साह्रो अनुहार यस्तो भएछ, मऱ्यो गर्मीले, पागल भएँ। नयाँ अनाया अनाया अनाया
मार्छ यो फुपूको,
अनाया छुट्टिन्छ जान पुपुको।
फुपूले मार्छ, फुपूले मार्छ। लु यो सामान
आमामा बाहिर त कस्तो गर्मी छ बाहिर भन त।
त्यो म तिमी आएर अल्छी लाग्यो क्या, तिमी कस्तो भएको एक्लै किन काम गर्दैन?
त तिमी कामै गर्दैन रहेछौ।
तिमी हुनु पर्यो नि त अगाडि गफ गर्न,
हेर्नु त बुढा, ए हेर्नु त बुढा भन्नु चाहिँ, हेर्नु त साथीहरू, कामै गर्दैन बुढाले।
गफ गर्नु चाहिँदैन होइन,
के को गफ गर्न चाहिन्छ हौ? प्रिन्सेस प्रिन्सेस प्रिन्सेस।
जाउँ न ढिलो हुन्छ। काली
अनि क्या साथीहरू, अनि हामीले चाहिँ ड्रेस एउटै लाउने भएका छौँ। आमा छोरी दुईजना, आमा छोरी दुईजना छोरी अनि म अनि अनाया आइछमा हामी छन् एउटै ड्रेस लाउने। छ्याचलो गरिदेऊ, छ्याचलो छ्याचलो छिटो छ्याचलो गर न, हामी नयाँ लुगा लाउने होइन। अनि त्यो छिटो छिटो छ्याचलो गर्नु, छ्याचलो गर छिटो ज्ञानी। र आज चाहिँ हामी ट्विन्स भएको छौँ, दुईजना छोरी म तिनजनै पो त हामी एउटै ड्रेस छ। यो ड्रेस चाहिँ यति सजिलो छ साथीहरू, यति धेरै यति राम्रो, र मैले चाहिँ एकदमै धेरै मन परेर लगाइहालेँ साथीहरू। यो हाम्रो कलेक्सन चाहिँ हाम्रो नाइरा के अरे एप्रिल हाम्रो, म हजुरहरूलाई मलाई अलिकति नाम भन्न अप्ठ्यारो भयो।
एप्रिल।
सो साथीहरू मैले लिङ्क राखिदिएको छु, हजुरहरू पनि किन्नु होला, एकदमै सस्तो र राम्रो छ, क्वालिटी त एकदमै बवाल छ साथीहरू। अनया हेर्न, अनयालाई हेर्न, नयाँ ल नयाँ नाना नाको खै त, आहा
ए आज मिलाइदियो कुर्ता,
आहा आहा।
अनायाको कुर्ता
साथीहरू यति धेरै राम्रो छ होइन, कुर्ताको क्वालिटी यति राम्रो छ, शीतल पनि, अनि त्यहाँपछि नि प्राइस पनि एकदमै धेरै राम्रो छ।
शीतल।
तपाईँको एउटा टी सर्ट पनि आउँदैन कि यो प्राइसमा, त्यति राम्रो प्राइस छ होइन। कुर्ताको पनि यस्तो राम्रो छ, मैले चाहिँ यति धेरै मन परेर कति धेरै म लिन्छु स्टोरबाट। अनि thank you so much है। अनि हाम्रो खोइ thank you so much भनेको, thank you so much Naira collection. नानीहरूलाई चाहिँ अब यस्तो हुन्छ क्या साथीहरू, अब यति धेरै गर्मी छ नि त, नानीहरूलाई लुगा लाउनु चाहिँ एकदमै गाह्रो हुन्छ क्या अहिले।
ठाउँ छोडिदिनु।
अनि त्यही भएर अनि मैले चाहिँ अहिले नानीको लागि चाहिँ एकदमै सेन्सिटिभ छ नि त उसको शरीर, अनि यो चाहिँ अब कटन, प्योर कटनको छ, अनि एकदमै धेरै मन परेर मैले आज लगाएको। अनि हामी आज टिकटक पनि बनाउने, नयाँ स्कुटीमा हामी घुम्न जाने। कस्तो देखेको छ कमेन्ट गर्नु होला। अनि अनया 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 प्रिन्सेस हिँड्दै टुकुर टुकुर कहिले हिँड्छ होला है?
कहाँबाट आज
अब हिँड्छ
उता चाहिँ पकड त कालु, यसरी पकड त, पकड होइन, एउटा हात पकड न, एउटा हात पकड न।
मोबाइल दियो मम्मीलाई।
ताती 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 ताती।
अब हिँड्दैछ,
आयो।
हिँड्दो रहेछ।
तपाईँ हिँड्ने बेला मात्रै हिँड्नुहोस् ल, तपाईँलाई फेरि आया हुन्छ।
साथीहरू मायाहरू चाहिँ माया नानी अनि बहिनी चाहिँ गइसकेको छ। अब म र आइसमा चाहिँ यहाँदेखि लाग्यौँ। अनि आज आइसमाको फोटोसुट हुन्छ।
पानी पर्छ,
कहाँ छ पानी परेको?
आकाशबाट पानी।
अनि आकाशबाट पानी त पर्छ त गर्मी महिनामा, के पर्छ अरू। अनि आज छोरी पानी परी परी फोटोसुट गर्नेछ यो ड्रेसमा। त पाउँदैछ छोरी तिमीलाई कस्तो लाग्यो तिमीलाई चाहिँ?
राम्रो
कस्तो लाग्यो?
राम्रो छ,
मन पऱ्यो? ल अब हामी उता मायाहरूलाई गएर भेट्नेछौँ। मायाहरू सायद पुगिसक्यो होला, पानी पर्ला पर्ला जस्तो लागेको छ। मौसम पनि हेर्नु यस्तो छ आज, आम्मा पानी पर्ला लाग्छ। अब हामी जान्छौँ साथीहरू।
अनाया कहाँ आइपुग्यौ? अनाया अनाया। साथीहरू हामी चाहिँ आइसक्यौँ बहिनी र हामीले चाहिँ के अरे बाउछोरीलाई चाहिँ लङ्गाइ छोडिसक्यौँ, हामी चाहिँ आइसकेको छौँ। यति धेरै गर्मी, यति धेरै गर्मी कि साथीहरू, यस्तो धेरै गर्मी के भन्नु। ल पछाडि त टुप्लुक्क आइपुगिसकेछ आइसमा पनि। अनि त्यहाँपछि ल हामी तल झरौँ है। ए दुईजनाको भ्लग ल। ए
तिमी कति आइपुग्यो?
आहा कस्तो दामी हुन्छ हौ। चुम्मा चाहिँ खाइन हाल न, चुम्मा चाहिँ खाइन हाल क्या।
भेट्ने बित्तिकै खानु मन लागिहाल्छ त।
फर्स्ट टाइम होला होइन यो भ्लग, यस्तो भ्लग, उता पनि यता पनि।
किन सिधा अगाडि आएर? अँ अँ कति छिटो आइसक्यो तिमीहरू?
हो क्या होला त?
कति छिटो आएको?
हामी त अनि रफ्तार हो नि त, रफ्तार।
हामी त आएर उता पारिपट्टि पो गएको रहेछौँ, डिबिएल स्कुलतिर।
कता उता गयो अनि त्यहाँपछि यता हो नि त नयाँ खोलेको।
डिबिएल स्कुलतिर। अँ ल साथीहरू अब म पनि आइपुगेँ। मायाहरू भर्खर आएर यहाँ भिडियो बनाउँदो रहेछ।
आज त दुइटै भ्लग भयो त साथीहरू।
नन स्टप तिमी उता छौ।
के अरे
अनि हामी चाहिँ अब यता आउँदैछौँ मुनि, अनाया म आइसमा अनि बहिनी।
हेर्न यहाँ मौसम चाहिँ यस्तो छ है साथीहरू, दामी छ, दामी दामी मौसम चाहिँ एकदम जिङ्गालाला।
यस्तो दामी आज अनया मौसम पनि दामी छ, छोरीको लुगा पनि दामी, कुर्ता सुरुवाल पो लगाएको छोरीले त आज। यता छोरी छोरी आमा पहेँलो पहेँलो पाएको। अनया छोरी छोरी के खाने भन तिमी? के खाने भन त? आ त्यो हात मुखमा हाल्छ अनि आ गर्छ जतिखेर पनि, त्यो नगर न, अनि बमिट गर्छ त्यसपछि। अनि आज कस्तो फिल भएछ तपाईँलाई भन्नुहोस्?
राम्रो शीतल
यो ड्रेस लगाएर झन् कति फिल भयो, कस्तो लागेको छ?
राम्रो।
झन् एकदम शीतल मौसम अनुसार राम्रो भएछ होइन। फेरि ठिक्कै हामी आउनु पनि ठिक्कै बगर साइडतिर आएको छौँ साथीहरू, त्यही भएर एकदम शीतल शीतल मौसम क्या साथीहरू। तर यहाँ चाहिँ फेरि आज पहिले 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 भन्नाले 3-4 वर्ष अगाडि चाहिँ ऊ परसम्म घर थियो क्या, मुनिसम्म बाढी ल्याएर सबै बगाएको रहेछ क्या यो। अनि यहाँसम्म चाहिँ रहेको रहेछ यस्तो बाढी आएर। त्यो झुलुङ्गे पुल झन् कहाँ उठिसकेको थियो।
यहाँ झुलुङ्गे पुल त बाढी, यो झुलुङ्गे पुलसम्म पानी आएको थियो भनेपछि कस्तो होला, कति माथिसम्म आएको थियो होला। ए दिदी बहिनीहरू न त्यहाँ के हो सिन त हाँसो कि रुको? तिमीलाई चाहिँ अनि दिदी जस्तै लुगा लाउनु पर्छ। के भन्यो अरे फेरि भन त? दिदी जस्तै लुगा लाउनु पर्छ तिमीलाई पनि।
छिटो बस्छु
आज मेरो दुईजना प्रिन्सेसहरू चाहिँ लड्छ छोरी, उठा उठा उठा, त्यो छेउमा लानु हुँदैन कहिले पनि, उसलाई चिलाउँछ पनि त्यो त्यसमा क्या।
लड्छ। के छ नि?
अनाया यता हेर, त्यो नछुनु हुँदैन। अनाया छेचेलो गर, छेचेलो गर, छिटो छेचेलो गर्न।
नमस्ते नमस्ते नमस्ते, बाई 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 बाई।
बाबा भन, बाबा भन्नु, छिटो छिटो बाबा भन्नु।
चस चस चस।
ए
एन्से
को एन्सर गरेको?
ड्याउ गरे।
मेरो अनायालाई चाहिँ फेरि बाहिर घुम्न यस्तो मन लाग्छ नि, यस्तो खुसी लाग्छ सिटीमा घुम्नु, नयाँ ठाउँमा घुम्नु। बोल्नु थाल्दैछ, के बोलेको बोलेको चित्त बुझ्दै बुझ्दिनँ। ए ए ए के बोल्नु भएको भन्नु त हजुर? लाई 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 सिटी बजाएको नि त छोरी। अनया के गरेको, के बजाएको त्यस्तो?
साथीहरू गर्मी यति ज्यादा गर्मी भएर दिउँसो भ्लग ल्याउन पनि पाउँदैनौँ होइन, बाहिरहरू घुम्न पनि पाइँदैन, केही गर्नु पाइँदैन। गर्मी यति ज्यादा छ, गर्मीले गर्दाखेरि आम्मामा केही गर्नु नि एकदम अन्धकार नै भइसक्यो। गर्मी यति धेरै गर्मी छ, यस्तो धेरै गर्मी छ। हामीले चाहिँ अनया नानीहरूलाई चाहिँ पठाइसक्यौँ है। अब किनभने अब यहाँ बेलुका बेलुका अलिकति अब गाह्रो हुन्छ नि त, हामी त अब नानीहरूलाई चाहिँ अघि स्कुटीमा अनुपले लगेर आइसक्नुभयो।
खोला छेउ छ है,
अनि अब यहाँ खोला छेउ पनि छ, अनि त्यहाँपछि अनि गाह्रो पनि हुन्छ नि त नानीलाई। अनि अब टिकटक सिकटक बनाउने भिडियो गर्ने भनेर निस्क्यो कि साथीहरू, गर्मीले यस्तो प्रेसर हुन्छ होइन, यति धेरै गर्मी बढेको छ, यति धेरै गर्मी बढेको छ, आम्मामा के गर्ने जोसै छैन क्या। यत्तिकै जिउहरू पनि एलर्जी हुने गर्मीले गर्दाखेरि, कतै अब भ्लग बनाऊँ ओर्नु हिँड्यौँ भने पनि अब उयो नै हुने क्या, त्यो हुन्छ नि मनदेखि नै नलाग्ने क्या भ्लग बनाउनु पनि। यति धेरै गर्मी प्रेसर भएर क्या साथीहरू, एकदमै धेरै गर्मी छ भगवान्। अहिले चाहिँ बेलुका बेलुका अलिक शीतल भयो भने तर जिउ चाहिँ भतभत भतभत पोलिरहेको छ क्या। गर्मी यस्तो गर्मी छ, ज्यादा धेरै गर्मी भएर नि बोल्नै सकिँदैन, हिँड्नै सकिँदैन, अनि यस्तो गाह्रो हुन्छ, फेरि यस्तो गाह्रो हुन्छ साथीहरू।
ठिक्क 5 बजे घाम डुब्छ।
अनि बेलुका बेलुका भ्लग स्टार्ट गर्नु खोज्यो, बाहिर निस्किन खोज्यो, अनि बाहिर निस्किसकेपछि आम्मामा 5 बजी 6 बजीसम्म पनि चर्को घाम हुन्छ। त्यहाँपछि त अनि आधी घन्टामा त झ्याप्पै अँधेरो भइहाल्छ। अनि यहाँ चाहिँ मैले खुब देखेको थिएँ क्या टिकटकमा, अनि मैले चाहिँ यहाँ चाहिँ कस्तो रहेछ भनेर यसो नानीहरूलाई पनि यसो चिसो चिसो खुवाउनलाई ल्याएको थिएँ साथीहरू। अनि हामी चाहिँ 1 घन्टा जति भयो यहाँ आएर बसेको, अलिकति फ्रेस भएको जस्तो हो, तर जिउैभरि पुरा पसिनै पसिना आइरहेको छ, जिउैभरि एलर्जी भएर नसकेर नि साथीहरू।
एलर्जी भएको थियो खुट्टामा।
आम्मामा तनाव छ, गर्मी यस्तो गर्मी छ, झन् हाम्रो इटहरी यति धेरै गर्मी छ साथीहरू, यति धेरै गर्मी छ। इटहरीबाट को को हुनुहुन्छ हजुरहरू होइन, हजुरहरूलाई थाहा नै हुन्छ होइन। र इटहरीदेखिको बाहिर हुनुहुन्छ भने त प्रायः जस्तो अब तराईतिर त सबै गर्मी, यति ज्यादा गर्मी छ। अब यतिखेर चाहिँ माथि पहाडैतिर मात्रै बस्न सजिलो हुने क्या। अब के गर्नु, घरै अब व्यवसाय यतै छ। यस्तो बिघ्न गर्मी त मैले त महसुसै गरेको थिइनँ, यो जिउ ठुलो भएर होला क्या साथीहरू, यति धेरै गर्मी हुन्छ मलाई, यति धेरै यो पाल मात्रै मलाई यस्तो गर्मी लागेको न पहिलाको जस्तो मलाई गर्मी लाग्दैन थियो, गर्मी हावा हुन्डरी पानी पर्दा मलाई केही त्यस्तो लाग्दैन थियो क्या साथीहरू। जब अनाया भइसकेपछि चाहिँ मैले महसुस एउटा फिल हुन्छ नि, हो त्यो गर्न चाहिँ पाएको छु क्या। हरेक कुराको जाडो मलाई यति धेरै जाडो हुन्छ होइन, जाडोमा पनि गर्मीमा पनि यति धेरै गर्मी हुन्छ नि। गर्मी त पहिलादेखि यस्तै नै होला, तर हुन्छ नि आफूलाई अनुभव भएको चिजहरू चाहिँ मलाई अहिले चाहिँ जुन यो अब अनायाको पालोदेखि चाहिँ मलाई चाहिँ अलिकति हुन्छ नि त्यो मलाई सबै कुरा थाहा हुँदैछ क्या। मलाई यति धेरै प्रेसर हुन्छ गर्मीले, यति धेरै प्रेसर हुन्छ कि केही कामै गर्न सक्दिनँ, यस्तो लट्टिन्छु म, कामै केही गर्न सक्दिनँ। जिउ ठुलो भएर हो कि प्रेसर भएर हो कि गर्मी नै ज्यादा भएर होला कि यति धेरै गर्मी बढेको छ हाम्रो तराईतिर त, यति धेरै गर्मी बढेको छ साथीहरू। हजुरहरू यतिखेर पाहाडदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ एकदमै हजुरहरू एकदमै लकी हाम्रो लागि चाहिँ एकदमै। हामी त यसरी हप्पा पाकेर यहाँ अब सिर्फ हामीलाई यहाँ केचपहरू लगाएर मान्छेले खायो भने एकदमै अब यहाँ फ्राई मात्रै हुन बाँकी छ। यति धेरै पसिना आएर यस्तो धेरै उग्र छ, जतिसुकै भएर हिँडे पनि जतिसुकै अब राम्री भएर हिँडौँ या भ्लग बनाऊँ आज त या ऊ गरेर हिँड्यो घरदेखि बाहिर निस्किनु बित्तिकै एक पाइला निस्किनु बित्तिकै घामले चरक्कै पारिदिइहाल्छ, दिमाग खराब बनाइन्छ, जिउभरि तनाव छ हौ साथीहरू। यहाँ त बस्नलाई एकदमै बस्नै सकिँदैन। अहिले चाहिँ अलिक शीतल शीतल भएको छ, तर हप्प टाइपको शीतल छ क्या। यो मान्छे चाहिँ काम पाउँदैन रहेछ हौ।
Cool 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 cool.
किन फुल टिपेको तिम्रो चाहिँ
अघि टिपेको थियो तिमीलाई, छिटो
के छिटो?
समात हातले।
अनि अब नयाँ स्कुटीमा घुमेको घुमे गर्ने भन्दा पनि अब नानी केटाकेटीहरूसँग हिँडिसकेपछि अब झप्पाइँदै घुम्नु हुँदैन, मिल्दैन।
मिल्दैन रहेछ, अनयलाई मिल्दैन।
अनायासँग हिँडिसकेपछि साथीहरू होइन, अब बुढाबुढी मात्रै भइदिएको भए चाहिँ ए जहाँ पनि हिँडिन्थ्यो, घुमिन्थ्यो ओरिन्थ्यो। तर अनायाकोमा त हिँड्दाखेरि धेरै टाढा हिँड्न मिल्दैन। यो चाहिँ हाम्रो इटेरी नै है फेरि साथीहरू, टेङ्रा पुल भन्ने छ, पुलको नेरी हो हाम्रो जहाँ घर बनिँदैछ नि त्यही पुलकै नेरी हो। हाम्रो चाहिँ धेरै टाढा छैनौँ, हामी इटेरीमै छौँ है साथीहरू।
भोलि चाहिँ
फेरि टाढा घुमो ओरो नानी बोकेर नभन्नु होला, हामी चाहिँ घरकै अगाडि ओरैतिरै छौँ, हामी इटेरीमै छौँ।
अनानी
अनि यहाँ चाहिँ नयाँ रेस्टुरेन्ट खोलेको थियो नि त, अनि यहाँ चाहिँ अनि अब यसो केटाकेटीलाई यसो घुम्नलाई ल्याएको, शीतलतिर लिएर आएको, गर्मीले नसकेर गयो होइन। अब बेलुका बेलुका पनि भयो। यहाँ फेरि खोलाको नेरी छौँ क्या साथीहरू, यहाँ खोला चाहिँ यतापट्टि हो, यो सबै खोला हो। त्यही भएर यहाँ खोलाको छेउछाउतिर चाहिँ अब बेलुका बेलुका हुन्छ भनेर अनुपले नानीहरूलाई चाहिँ पुऱ्याइसक्नुभयो। अब टाइम टाइम पनि हुन्छ नि त, अनायाको खाना खाने टाइम हुन्छ। हामीले नास्ताहरू चाहिँ यहीँ ल्याएर नास्ताहरू अनायाको लागि चाहिँ खिलाइसक्यौँ क्या साथीहरू। ल अब धेरै नबोलौँ, यस्तै नै हो जहिले पनि होइन।
माया एउटा प्लान गरेको
के भन्नु त,
मैले हामी टुर जाउँ भनेको भोलिको लागि कि। अँ भन न, यहाँ सुन न, यहाँ सुन न, मेरो कुरा पुरै कुरा सुन न।
टुर कहाँ टुर? अँ पुरै कहिले निस्किने?
अब हामी होइन होइन, हामी मजाले टुर हिँड्नु मिल्दैन।
5 बजीतिर 6 बजीतिर?
अनयलाई हामीले 2 घन्टाभन्दा बेसी छोड्न मिल्दैन। टक्कै हामी चाहिँ अब टक्कै न्यु स्कुटीमा बुढाबुढी भोलि यसो भ्यू पोइन्टतिर टुर लगि।
ए ल कङ्ग्रेचुलेसन। ल अनुपले मलाई भोलि भ्यू पोइन्टतिर लाँदै हुनुहुन्छ है साथीहरू। मच्छरले टोकेर मार्न आँटिसक्यो इटेरीमा।
त्यहाँ शीतल पनि हुन्छ, माइन्ड फ्रेस पनि हुन्छ,
इटेरीमा मच्छर यति ज्यादा थियो होइन, पहिला लुतो हुँदाखेरि हड्डीमा मात्रै टोक्थ्यो होला, थाहा हुँदैन थियो। अहिले त बोसै बोसो भएर त म छ्यापछ्यापी सबैतिर यति धेरै मच्छर छ हाम्रो इटेरीतिर त साथीहरू।
थाहा हुन्छ।
मच्छरको घारी इटेरी, लास्टै गर्मी पनि इटेरी, लास्टै मच्छर पनि। के गर्नु अब, घर थर यहीँ छ, सबै कुरा व्यवसाय यहीँ छ, त्यही भएर बस्नै पर्ने हुन्छ। नभए त यसो ल है जाउँ उतातिर पाहाडतिर बसौँ भने पनि अब नानी ठुलो भइसक्यो, नानीहरूको कलेजको लागि भए पनि बस्नै पर्छ।
अब नत्र
के गर्नु, नभए त उही एक्लो ज्यान भए त पाहाडै राम्रो रहेछ बस्नलाई, एकदमै आनन्द शीतल पनि, जे पनि रुच्ने, जे पनि चिसो ठाउँ भएपछि म त जहाँ पनि मलाई त बस्न मन लाग्छ।
शीतल होइन, पहाड पनि फेरि हेरी हेरी हुन्छ नि होइन, सबै पहाड चिसो छ नि त, फेरि इलाम गर्मी छ,
त्यही त भनेको चिसो पाहाड भएपछि, चिसो ठाउँ भनेपछि मलाई जहाँ पनि मनपर्छ क्या।
चिसो चाहिँ हुनु पर्यो।
चिसो चाहिँ हुनु पर्यो क्या साथीहरू, किनभने चिसो भयो भने दाल र भात पनि रुच्छ, अनि माइन्ड पनि फ्रेस हुन्छ, काम गर्नको लागि पनि एकदमै धेरै राम्रो हुन्छ होइन, आफ्नो हेल्थ पनि राम्रो हुन्छ। यो गर्मीले त दिमाग खराब भयो है मेरो त एकदमै, मेरो त सट्किसक्यो दिमागै, अब त कामै गर्नु छोडिसक्यो दिमागले गर्मीले क्या। अब के गर्नु, यस्तै छ हौ साथीहरू जिन्दगी। हामी चाहिँ घरमा आइसकेको छौँ। घरमा आएर पनि अब हाम्रो फेरि काम स्टार्ट भइसकेको छ। यहाँ प्रिन्सेसको लागि खानाको लागि यो चाहिँ हाम्रो अनुप गुरुङले बनाउनुहुन्छ खाना जहिले पनि नानीलाई। अनि त्यहाँपछि उहाँको काम फेरि छुट्टै छ। आज रातभरि उहाँको पर्क अचार बनिँदैछ।
हाम्रो सधैँ सधैँ चाहिँ सधैँ चाहिँ यस्तै।
हिजो पनि हजुरले पर्कै अचार, आज पनि हजुरले पर्कै अचार बनाउनु भएको छ। र प्रिन्सेस
कता हिँडेको च्वाक भएर राम्री भएर
तिमी चाहिँ नि, तिमी होइन खानु होइन बस्नु, तिमी चाहिँ बस्नु खानु हिँड्नु।
ऊ तिमी ऊ अरे ओ
अमो कति ज्ञानी मेरो प्रिन्सेस।
कता हिँडेको च्वाक भएर हाट भएर राम्री भएर।
यस्तै छ साथीहरू, के गर्नु, आयो होइन, आयो लुगा सुगा फेरो ओरो, हतार हतार खाना पिन बनाइदियो नानीलाई, लुगाहरू फेरिदियो ओर्दियो, अनि फेरि नानीलाई खाना खिलाउनु, नानीलाई जस्तो खाना खिलाउन यति गाह्रो पर्छ my God. तर त्यो काम मेरो होइन, तर पनि अब अनुपले काम गरे पनि खाना खाइँदैन भने त पिरे हुन्छ होइन नानीहरूले। अब के गर्नु, यो चाहिँ अनुपकै काम हो, यो चाहिँ अनुपकै काम हो होइन।
आमा भनेको आमै हो।
के अरे म चाहिँ गर्न सक्दिनँ, किनभने मैले खाना खिलाएँ भने चाहिँ ऊ यस्तो गर्न सक्दिनँ क्या यहाँ। यत्तिको बाउ चाहिँ चाहिन्छ क्या छोरीहरूलाई। हाँस्छ फेरि, बाउ जोक्कर बनिनु पर्छ उसले खाना खिलाउनुको लागि। अब हालेन भने के गर्छ फेरि? बाबाको छोराछोरीको लागि के के गर्नुपर्छ हेर्नु न बाउआमाले।
रुन्छ हेर फेरि।
चुप्पो लाग्नु हुँदैन अनुप, फेरि रुइहाल्छ। म क्या साथीहरू पहिला क्या खुट्टा यस्तो क्रस गरेर बस्थेँ क्या म अनाया पेटमा हुँदाखेरि। अनाया ठ्याक्कै त्यसो गर्छ हौ, हेर्नु न खुट्टा
सेम कपी गर्छ अहिले।
यस्तै गर्छ। उभिँदाखेरि पनि म यस्तो गरेर किचनमा जहिले पनि क्या साथीहरू खाना यसरी बनाउँथेँ क्या, खाना बनाउँथेँ, तर खुट्टा चाहिँ मेरो क्रसै हुन्थ्यो क्या। तर टक्क नानीले पनि त्यस्तै गर्छ क्या साथीहरू, एउटा मान्छेको हुन्छ त्यस्तो हुँदो रहेछ क्या है, छोराछोरीहरू जो जे भए पनि त्यस्तो हुँदो रहेछ क्या। अनि म छक्क पर्छु क्या। अनि हुन्छ नि नानी पेटमा हुँदाखेरि राम्रो राम्रो कुराहरू सोच्नु, राम्रो राम्रो कुराहरू गर्नु भन्छ नि पुर्खौली मान्छेहरूले, अब जस्तो डक्टरहरूले पनि अब राम्रो राम्रो सोच्नु, राम्रो राम्रो सबै कुराहरू राम्रो मात्रै सोच्नु भन्छ।
Positive positive.
त्यही भएर बच्चालाई असर पर्दो रहेछ क्या त्यो कुराहरू चाहिँ मैले याद गरेँ क्या साथीहरू। अब आयुष्माको पालिमा त साथीहरू आफै बच्चा थिएँ होइन, आयुष्माको पालिमा चाहिँ हरेक कुराहरू थाहा पाएँ क्या मैले, हरेक कुरा। अब ऊ चाहिँ बाबा चाहिँ नाच्नुपर्ने हुन्छ, ऊ चाहिँ खानुपर्ने हुन्छ। फेरि यो सिन चाहिँ फेरि मलाई म चाहिँ सक्दिनँ साथीहरू, यस्तो गर्न त म पिट्टिकै सक्दिनँ नि। यस्तो छ।
इरिटेट लाग्छ, इरिटेट।
अनाया
च्वाक भएर हट भएर हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै। हामी हेरेको हेरै, हामी हेरेको हेरै।
आयो यस्तो गर्नुपर्छ अनि उसलाई खाना खिलाउनको लागि होइन। अब घरैभरि सबै उसकै सबै राज। अनाया त म पहिला घरमा म राज गर्थेँ, अहिले अनाया निस्क्यो।
पहिले मिस माया तामाङ गुरुङ हुनुहुन्थ्यो यो घरको साम्राज्य चलाउने, तर अहिले अनया गुरुङ। ए जो हुकुम महारानी के गर्दै मायाको के ल होला रे, ए ल ल ल कुल डाउन अरे, कुल डाउन।